हेलो गाइस, हामी फाइबर तान्नलाई अगाडि बढेका छौँ। टोली चारजनाको टोली। चर्को घाम छ एकदम, ठ्याक्कै 12 बजेर 10 मिनट गइसकेको छ। यतिखेर फाइबर तान्नुको छुट्टै आनन्द, छुट्टै मजा आइरहेको छ। तर मजा त आइरहेछ, तान्न नपरोस् भन्ने मात्र लागेको थियो, तर पनि केही छैन, आफ्नो जिम्मेवारी हामी पुरा गर्नेछौँ। पिडिएस सर्भर नेटवर्कको नुन पानी खाइसकेपछि हामी चाहिँ अब आफ्नो कर्तव्य पालना गर्छौँ। हो कि भाइ?
हो,
सही
सबैले एकैचोटि हो भन्नुपर्छ नि केटा।
हो भइहाल्यो। आँखा नहेरिकन के
गर्मी पनि के विधि गर्मी भएको यहाँ
एउटा बादल छैन यार घाममा नि।
होइन त नि।
आज भर्खर लुगा लगाएको चिसो नआएर
फाइबर बिछ्याएर भ्याइसकेको छ, आधी फाइबर त्यहाँ छ हाम्रो। हेर्नुहोस् गाइज, त्यो एउटा पुच्छेले भन्छ नि, हेर्नुहोस् गाइज म तपाईँहरूलाई खसी बोका देखाउँछु, बोका चाहिँ ऊ त्यहाँ छ भनेर देखाउँछ।
बोका देखाउँछु।
अगाडिबाट आउँदैछ बोका। मेरो बारीमा माछा मार्ने होइन।
जे होस्, मिलेर काम गर्दा चाहिँ जस्तोसुकै दुःख जस्तोसुकै सङ्घर्ष गर्नु पऱ्यो भने त्यस्तो केही लाग्दैन। दुईजनाले म्यासेन्जर फाइबर तान्नु परेको भए चाहिँ हामी 4 दिन जति लाग्थ्यो।
बढी लाग्थ्यो होला।
एक्सर्साइज पनि भइरहेछ। अब अलिअलि पेट घट्छ कि भन्ने आश छ। हुन त अब
छैन,
2 किलोमिटर हिँडेर 4 माना खाएपछि कहाँबाट चाहिँ पेट घट्नु। पसिना बगिरहेछ, पानी पचिरहेछ। ठिक छ अहिलेसम्म।
यताबाट बिस्तारै गइरहेको छ फेरि।
हाम्रो साथीभाइहरू पनि सबै हजुर
नुन च्यापेर हिँड्नुपर्छ।
हात पो गऱ्यो त। 500 मिटरभन्दा बढी के अरे तन्काइसक्यो हामी त। लोड छ त, बाइक त मान्छेले डोरेर लाँदैन नि।
चाबी त्यही छ, कहाँ डोर्याउनु चाबी लिएर
चाबी छ र?
चाबी त्यहाँ नत्र लिएर गइदिएला कि।
चाबी त ल्याउनु।
के भयो हेर जाने लगिन्छ त्यसरी।
ए हाम्रो त 11 नम्बर गयो यार, 11 नम्बर गयो
हामी पोलमा बाँध्दै गरेर हुन्छ, अनि त्यसपछि फुत्त लगेपछि कहाँबाट चाहिँ रोक्न भ्याउँछ त।
स्टेसन।
ठिक छ गाइज, चर्को घाम छ, तैपनि हामी काम गर्दैछौँ।
जङ्गलमा झन् शीतल होला।
अनुज भाइ कालो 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 भइसक्यो।
ब्ल्याक ब्युटी अब
म त बिल्कुल पहिलादेखि कालो हो।
यो भाइ झन् कालो होइन कालो भइसक्यो। म चाहिँ कालो भइसक्यो। अलिक गोरो भने सञ्जित भाइ मात्रै हो।
अब ब्ल्याक ह्यान्डसम।
तपाईँ त नि रातो त नि कालो होइन।